विदेश गए सबै थोक गुमाए, न 2-4 लाख पैसा नै कमाए, गाउँमै गर्छु कृषि, बाँझो बारी खन्छु र गाउँमै गर्छु कृषि, गाउँमै गर्छु कृषि, विदेश जाने कुरालाई मनैदेखि बिर्सी।
नमस्कार, म विवेक नेउपाने। आज हामी एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया भिडियो पुरै हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विगत लामो समयदेखि वैदेशिक रोजगारमा गई हाल विगत 3 वर्षदेखि नेपालमै केही गर्छु, आफ्नै माटोमा केही गर्छु भनेर एउटा तरकारी खेतीमा लाग्नुभएका जितपुर सिमरा उपनगरपालिका वडा नम्बर 15 का हरि सापकोटाजीसँग आज हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। विगत लामो समयदेखि वैदेशिक रोजगारमा जानुभयो, उहाँले उहाँ दुःख गर्नुभयो र अन्तिममा विदेशी माटोमा गर्ने दुःख आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै परिवारसँग बसेर गर्दा के नहुने रहेछ त भनेर उहाँले विगत केही वर्षदेखि तरकारी खेती गर्दै आउनुभएको छ। आज हामी उहाँको तरकारी खेतीको बारी खेत हेर्न गएका थियौँ। त्यसै बेला उहाँसँग गरिएको छोटो विशेष कुराकानी यहाँले हेर्न सक्नुहुन्छ। उहाँको यो तरकारी बाली हेरिसकेपछि तपाईँले पनि केही सोचेर आफ्नै देशमा केही गरौँ, आफ्नै ठाउँमा केही गरौँ भन्ने सकारात्मक सोच लिनुहुनेछ भन्दै अबको क्रममा म विवेक नेउपानेले हरि सापकोटाजीसँग गरिएको यो छोटो कुराकानी कृपया हेरिदिनुहोला।
रिस राग नगरी कोहीसँग, खाउला ढिँडो दही र मैसँग।
नमस्कार,
नमस्कार नमस्कार,
के छ हालखबर?
सबै ठिक छ हजुर, बाँचिया छ।
विगत 15 वर्ष वैदेशिक रोजगारमा बिताइसक्नु भएर अन्तिममा आफ्नै ठाउँमा केही गर्छु भनेर आउनुभएको तपाईँ कस्तो सन्तोषजनक हुनुहुन्छ? केही बताइदिनु न।
म एकदमै सन्तोषजनक छु होइन। अब आफ्नै देशमा केही गर्छु भनेर चाहिँ मैले वैदेशिक रोजगारमा अप्रवासी जीवन 14 वर्ष बिताएर आफ्नै देशमा केही गर्छु भनेर चाहिँ यो कृषि पेसामा लागेको छु।
हजुर।
विगत 4 वर्षदेखि चाहिँ म निरन्तर यो बेमौसमी तरकारी खेती गर्दै आएको छु। सन्तोषजनकै छु। अब यसको लागि के भनौँ मैले, अब अरूबाट चाहिँ केही सहयोग छैन, भए पनि आफ्नै लगानीमा करिबन 3 लाख रुपियाँको लगानीमा यो बेमौसमी तरकारी खेती सुरु गरेको छु।
हजुर हजुर। तपाईँ जुन यो टेन्ट हाल्नु भएको छ, यो सबै सम्पूर्ण कार्य गर्नुभएको छ, यो लगानी सबै आफ्नै मात्रै हो कि कस्तो हो, थोरै बताइदिनुहोस्।
यो एकदम आफ्नो प्राइभेट लगानी हो। यो कुनै संस्था या हाम्रो कृषि कार्यालयबाट कुनै सहयोग छैन, यो नितान्त आफ्नै लगानी हो।
हजुर हजुर
पटक पटक कृषि कार्यालय गइयो, केही अनुदान पाइन्छ या केही पाइन्छ कि भनेर सहयोग पाइन्छ भनेर पटक पटक जिल्ला कृषि गइयो।
हजुर
त्यो कृषिमा चाहिँ केही अनुदान भन्ने कुरो चाहिँ त्यो झोलामा मात्रै रहेछ, गर्ने किसानलाई रहेनछ।
हजुर।
त्यसकारण अब म चाहिँ अठोट ल्याएको छु, कुनै सरकारी निकाय नधाउने भनेर। हाम्रो देशको चाहिँ कृषि झोलामा मात्रै रहेछ, हकिकत किसान समक्ष नपुग्ने रहेछ।
तपाईँलाई कस्तो लाग्छ, वर्षौँ विदेश बसेर पनि आफ्नै देशमा केही गर्छु भनेर, आफ्नै माटोमा केही गर्छु भनेर आउनुभयो, यतिका वर्ष विदेश बसेर केही गर्छु भनेर आउँदाखेरि सरकारले वास्ता नगरेको देख्दा तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ एकदमै दुःख लाग्छ, किनभने जसका पहुँच छन् उनले केही नगरे पनि उनले चाहिँ जति जे सरकारबाट पाउने जुन सुविधा छ त्यो कागजी रूपमा प्रयोग गरेर लिइराखेका छन् होइन।
हजुर।
हामी जस्तो किसानलाई कदर गर्दैनन्। म जस्तै लगायत धेरैजना छन् हाम्रा नेपाली दाजुभाइहरू वैदेशिक रोजगारबाट आएर चाहिँ कुनै न कुनै पेसा अपनाएर बस्नुभएका। सरकारले कुनै पनि सहयोग छैन उहाँहरूलाई लाग्छ मलाई, मैले नपाएको हिसाबले उहाँहरूलाई त्यस्तै होला भन्ने मलाई लाग्छ। अब अपेक्षा सुरु सुरुमा थियो सरकारले केही गर्छ कि भन्ने, तर अहिले आएर चाहिँ म पूर्ण रूपमा विश्वास भयो कि सरकारले केही गर्दैन।
सरकार लगायत हाम्रा स्थानीय नेताहरू छन्, अब उहाँहरूले अब केही गर्छन् कि भनेर आश थियो, तर उहाँहरूले नि केही गर्न सक्नु भएन।
आफ्नो तरकारी खेतीमा कतिको सन्तुष्टि हुनुहुन्छ?
म एकदमै सन्तुष्टि छु। अब घर खर्च मजाले चलाइरहेको छु, आम्दानी नै राम्रो भइरहेछ, खुसी छु यसमा।
यहाँबाट व्यापारीहरू खुद आफै आउनुहुन्छ कि तपाईँले नै बजारसम्म लगेर, कस्तो छ व्यवस्था?
व्यवस्था प्राय व्यापारी कमै आउँछन्, आफैले बजारसम्म ढुवानी गर्छु। त्यसको लागि अब ढुवानी साधन त छैन, साइकलमा लिएर जान्छु क्रेटमा राखेर।
र अन्तिममा केही भन्न चाहनुहुन्छ, जो वैदेशिक रोजगारमा गएर वर्षौँ वर्ष बिताइरहनु भएको छ, दुःख गरिरहनु भएको छ, उहाँहरूलाई पनि नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण तपाईँ बनिसक्नु भएको छ। वैदेशिक रोजगारमा जानको लागि तयार हुनुभएका युवा साथीहरूलाई तपाईँको केही सल्लाह सुझाव?
म चाहिँ उहाँहरूलाई के भन्छु भने तपाईँहरू 2 लाख रुपियाँ लगानी लाएर विदेश जानुहुन्छ, 2 लाखको वार्षिक तपाईँ 36%, 3% दरले 36,000 हुन्छ 1 लाखको। त्यो तपाईँ राम्रो ठाउँ पर्नुभयो त ठिकै छ, मासिक 20-30 हजार कमाउनु या 50,000 कमाउनु भयो त ठिकै छ। 45 डिग्रीको टेम्परेचरमा चाहिँ त्यो ताबुक बोक्नु पर्ने भएर मैजारमा काम गर्न पुग्नु हो भने त्यति नै मेहनत, त्यति नै लगानी लाएर यहाँ गर्नुहोस्। 2 लाखले तपाईँलाई त्यो ब्याजको पैसाले तपाईँलाई यहाँ लगानी हुन्छ र तपाईँको साउ बस्छ र तपाईँका परिवार खुसी हुन्छन्, आफ्नै देश हराभरा हुन्छ।
ओके, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद है विवेक भाइ, तिमीलाई पनि।